नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अमेरिकाको मध्यस्थतामा भएको गाजा युद्धविराम सम्झौताले भलै 2 वर्षदेखि जारी रक्तपात रोकिएको संकेत गरेको छ, तर शान्तिको मार्ग अहिले पनि निकै कठिनाईपूर्ण रहेको छ। सम्झौताको पहिलो चरण अन्तर्गत इजरायल र हमासले बन्धक र कैदीहरूको रिहाईको माग पूरा गर्दा अब यो युद्ध पूर्ण रूपमा रोकिने विश्वास बढाएको छ। तर यथार्थ के हो भने यो शान्ति अहिले अस्थायी नै हो। सम्झौताका अनुसार इजरायली सेनाको गाजाबाट पूर्ण फिर्ती तब मात्रै हुनेछ जब हमास पनि पूर्ण रूपमा निरस्त्र हुनेछ। यही शर्त नै आगामी दिनमा युद्ध सुरु हुने कारण बन्न सक्छ, किनभने अहिलेसम्म पनि हमासले हतियार बिसाउन सहमति जनाइसकेको छैन। बरु उल्टै पहिलो चरणको सम्झौता लगत्तै आफ्ना 7000 लडाकु गाजामा उतारिसकेको छ र त्यहाँको स्थानीय सशस्त्र परिवारसँग कैयौंको ज्यान जाने गरी पनि उसको मुठभेड भइसकेको छ। यसैलाई आधार बनाएर प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले पनि इजरायलसँग आवश्यकता पर्दा फेरि कारवाही गर्ने स्वतन्त्रता छ भन्ने ठाउँ छ। हमासको विगतको नेचर हेर्दा पनि ऊ चुप लागेर बस्ने जस्तो देखिँदैन। यसबीच इजरायलमा एकातर्फ 20 जना जीवित बन्धकहरूको रिहाईलाई लिएर उत्साह र उत्सव नै देखियो, अर्कातिर केही विश्लेषकहरू ठान्दछन् कि अब नेतन्याहुसँग युद्ध रोक्नुपर्ने दबाव कम भएको छ। यसले उनलाई सम्झौताको आगामी चरणहरूमा सोची विचारी सम्हालिएर अगाडि बढ्न समय दिनेछ। हमासले 4 मृत बन्धकहरूको शव फिर्ता गरेको छ र थप 24 शवहरू पनि फिर्ता गर्ने बताएको छ। यसको बदलामा गाजामा मानवीय सहायता बढाउने प्रतिबद्धता जनाइएको छ। यद्यपि गाजाको स्थिति निकै भयावह छ। सहरहरूमा विनाश, अर्थव्यवस्था ध्वस्त र लाखौं मानिसहरू घरबारविहीन भएका छन्। पुनर्निर्माणमा वर्षौं लाग्न सक्छ। यसबीच इजरायली संसदमा नेतन्याहुले ट्रम्पकै सामुन्ने यो सम्झौताले हाम्रा सबै लक्ष्यहरू पूरा गर्दै युद्ध समाप्त गरेको छ भनेका थिए। तर आलोचकहरूले उनीमाथि आरोप लगाएका छन् कि उनले राजनैतिक कारणले युद्धलाई लम्ब्याइरहेका छन्। तर नेतन्याहुले यो आरोपलाई ठाडै नकारेका छन्। यता सीएनएन को रिपोर्टका अनुसार हमासका मुख्य वार्ताकार खलिल अल हैयाले गत साता भनेका थिए, हमासलाई अमेरिका र अन्तर्राष्ट्रिय मध्यस्थताकर्ताहरूबाट ग्यारेन्टी आएको छ कि यो सम्झौताको मतलब युद्ध स्थायी रूपले समाप्त भएको हो, यो एक अस्थायी युद्धविराम होइन। यद्यपि उनले यो ग्यारेन्टी कुन रूपमा पाएका छन् भन्ने चाहिँ खुलाएका छैनन्। उनका अनुसार इजरायलले फेरि पनि युद्ध सुरु गर्न सक्दैन, तर इजरायलले यसको उल्टो पनि गर्न सक्नेमा अझै आशंका छ। यसबीच the wall street जर्नलले हमास यो सम्झौतामा अर्थात् बन्धक रिहा गर्ने सम्झौतामा कसरी सहमतिमा पुग्यो भन्नेमा लामो लेखेको छ। उसका अनुसार हमासका नेता खलिल अल हैयाले पहिलो पटक अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रस्ताव गरेको गाजा शान्ति योजना हेरेपछि तत्कालै अस्वीकार गरेका थिए। योजनामा उनको समूहलाई हतियार बिसाउन आग्रह गरिएको थियो, तर युद्ध अन्त्य गर्नका लागि इजरायलले के त्याग्ने भन्ने स्पष्ट योजना थिएन। त्यसैले हैयाको तत्काल नकारात्मक प्रतिक्रिया आयो। इजरायलले धेरै पटक संशोधन गरेपछि तयार भएको उक्त योजना कतारका प्रधानमन्त्री र इजिप्टका गुप्तचर प्रमुखले हमासलाई बुझाएका थिए। वार्ताको बारेमा जानकार अधिकारीहरूका अनुसार यो योजना हैयाले अपेक्षा गरेको जस्तो थिएन। करिब एक महिना अघि मात्रै कतारमा हमासमाथि इजरायलले गरेको साहसी आक्रमणको तारो बनेका हैयाले कतारीहरूलाई युद्ध अन्त्य हुने प्रत्याभूति नभएसम्म इजरायली बन्दीहरू मुक्त नगरिने बताएका थिए। तर त्यसको 2 दिनपछि हमासले अरबी मध्यस्थकर्ताहरूलाई योजनामा सकारात्मक रहेको सन्देश दियो। त्यतिखेर सम्झौतामा खासै परिवर्तन आएको थिएन, तर हमासमाथिको दबाव बढेको थियो। अधिकारीहरूका अनुसार इजिप्ट र कतारले हैयालाई युद्ध रोक्ने यो नै अन्तिम मौका भएको बताएका थिए। बन्दीहरूलाई नियन्त्रणमा राख्ने काम रणनीतिक बोझ बन्दै गएको र यसले इजरायललाई युद्ध जारी राख्न वैधता दिइरहेको भनी उनीहरूले हमासलाई सम्झाएका थिए। त्यसको भोलिपल्ट टर्की पनि उनीहरूसँग जोडियो। अधिकारीहरूका अनुसार हमासले ट्रम्पको योजनालाई अनुमोदन नगरेमा सबै राजनीतिक र कूटनीतिक समर्थन गुमाउने भनी उनीहरूले हैयालाई चेतावनी दिएका थिए। कतार र टर्कीले हमासको राजनैतिक नेतृत्वलाई अब आतिथ्य नदिने र इजिप्टले पनि गाजा युद्धपछि शासन चलाउन हमासलाई भूमिका दिलाउनका लागि दबाव नदिने बताए। त्यस चेतावनीले हमासलाई गाजामा रहेका सबै बन्दीहरू मुक्त गर्न र ट्रम्पको शान्ति योजनाको पहिलो भागमा हस्ताक्षर गर्न बाध्य बनायो। यससँगै सबैभन्दा ठूलो शर्त त्यागेर उसले वार्ताको टेबलमा आफ्नो सिट सुरक्षित राख्यो। ट्रम्पको योजनाबारे आफ्ना सरोकारवालाहरूलाई जोड्दै केही शर्तहरू सहित स्वीकार गरेर हमासले ट्रम्पलाई जितको घोषणा गर्ने र यसै साता बन्दी मुक्तिको बाटो खुलाउने मौका दियो। हमासमाथि क्षेत्रीय मध्यस्थकर्ताहरूबाट निकै दबाव परेको छ। युरोपियन काउन्सिल अन फरेन रिलेसन्सकी भिजिटिङ फेलो तहानी मुस्तफाले बताइन्, अहिलेकै बाटो हिँडिरहेमा उनीहरूलाई राजनीतिक रूपमा बाँच्न गाह्रो हुने कुरा हमासलाई थाहा छ, किनभने उनीहरूप्रतिको जनसमर्थन घट्दै गएको छ। दबावमा सम्झौता गर्नु परेको प्रश्नमा तेहरान स्थित हमासका प्रतिनिधि खलिद अल कुद्दामीले प्यालेस्टाइनीहरूलाई गाजाबाट विस्थापित हुन नदिने र मानवीय सहायता तथा पुनर्निर्माणको बाटो खोल्ने ग्यारेन्टी दिएकाले आफ्नो समूहले ट्रम्पको प्रस्तावमा समर्थन जनाएको बताए। इजरायललाई पुनः युद्धमा फर्कनबाट ट्रम्पले रोक्ने विश्वास आफूले गरेको भनी विश्वास गरेको पनि उनी बताउँछन्। हमासलाई मन नपरेको सम्झौतामा सहमत गराउन गरिएको अभियान लामो समयदेखिको प्रयासको परिणाम थियो। त्यसमा ट्रम्पको टोलीले इजिप्ट, कतार र टर्कीलाई एकताबद्ध गरेर हमासलाई हस्ताक्षर गर्न दबाब दिएका थिए। लामो समयदेखि अरब मध्यस्थकर्ताहरूलाई युद्ध अन्त्य गर्न हमासमाथि थप दबाब दिनका लागि आलोचकहरूले माग गर्दै आएका थिए। तर यसपटक अवस्था फरक थियो। सबैजना अब यो युद्ध रोकियोस् भन्ने चाहन्थे, साउदी अरबका लागि पूर्व अमेरिकी राजदूत माइकल यार्टनीले भनेका छन्। टर्की र खाडी मुलुकहरूसँगको राम्रो सम्बन्धले ट्रम्पलाई हमाससँग सम्बन्ध भएका देशहरूमाथि प्रभाव बढायो। इजरायलले कतारमा हमासमाथि गरेको हवाई आक्रमणपछि खाडी मुलुकहरू पनि आफ्नो सुरक्षाका बारेमा चिन्तित बनेका थिए। हमास पनि आन्तरिक रूपमा कमजोर बन्दै गइरहेको थियो। पैसाको अभाव, इजरायली सेनासँगको लडाईँ धान्न कठिन परिरहेको स्थिति र युद्धका कारण भोकमरी तथा विनाश झेलेका प्यालेस्टाइनी जनताले शान्ति चाहिरहेको अवस्थाका कारण हमास लचिलो बन्न बाध्य भयो। ट्रम्पले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई सार्वजनिक रूपमा युद्ध अन्त्य गर्न सहमत गराएपछि हमास मात्र एक्लो विरोधीको रूपमा बाँकी रह्यो। ट्रम्प प्रशासनका एक वरिष्ठ अधिकारीका अनुसार दबावभन्दा पनि विश्वास निर्माणको प्रक्रियाका लागि युद्धविरामको सहमति बनेको हो। ट्रम्पले आफ्नो योजना सार्वजनिक गर्नु अघि नै हमास कतिपय शर्तहरूमा लचिलो देखिएको थियो। अगस्त महिनामा हमासले इजिप्टसँगको सीमावर्ती क्षेत्रमा रहेका केही सुरक्षा क्षेत्रमा इजरायल पुरै हट्नुपर्ने माग त्यागेको थियो। अरब मध्यस्थकर्ताहरूका अनुसार हमासले रकेट प्रक्षेपक लगायत आफ्ना केही भारी हतियारहरू अरब पर्यवेक्षकहरूलाई बुझाउन र आफ्ना केही नेताहरूलाई गाजाबाट बाहिर पठाउन पनि तयारी देखाएको थियो। इजरायलले भने अन्तर्राष्ट्रिय दबावलाई बेवास्ता गर्दै अझ कडा नीति अपनायो। गाजा सहरमा नयाँ आक्रमण सुरु गर्दै हमासले आत्मसमर्पण नगरेसम्म युद्ध नरोकिने माग गरिरह्यो। हालको सम्झौताको धेरै अंश विगत एक वर्षदेखि वार्तामा रहे पनि मध्यपूर्वको शक्ति सन्तुलनमा आएको ठूलो परिवर्तनले अब प्रगति सम्भव बनायो। लेबनान र इरानमाथिका सैन्य तथा गुप्तचर आक्रमणहरूले अरब मुलुकहरूलाई इजरायलको बढ्दो शक्ति र त्यसको प्रयोगप्रति सतर्क बनायो। अमेरिकी सैन्य अड्डा रहेको कतारमाथिको आक्रमणका कारण युद्धले खाडीको सुरक्षामा जोखिम निम्त्याएको सन्देश दिएको थियो। यसले अरब देशहरूलाई युद्ध विरुद्ध झनै एकताबद्ध बनायो। ट्रम्पले टर्कीलाई पनि आफ्नो पक्षमा ल्याउने प्रयास गरे। राष्ट्रपति रेसेप तय्यप एर्दोगानलाई राष्ट्रपति जो बाइडेनले लामो समयदेखि बेवास्ता गरेका थिए, तर ट्रम्पसँग एर्दोगानको न्यानो सम्बन्ध छ। सेप्टेम्बर महिनामा ट्रम्पले उनलाई 5 वर्षपछि पहिलो पटक व्हाइट हाउसमा आमन्त्रण गरे। त्यही महिना एर्दोगानले संयुक्त राष्ट्रसंघमा मुस्लिम बहुल देशका नेताहरूको बैठकमा पनि अध्यक्षता गरे। त्यहाँ गाजाको युद्ध रोक्ने विषयबारे छलफल भयो। यस घटनापछि हमासमाथि दबाब दिन एर्दोगानले नै प्रमुख व्यक्ति भएको ट्रम्पलाई विश्वास गराए। मिल स्ट्रिट इन्स्टिच्युटका वरिष्ठ फेलो गोनुल टोलले भने एर्दोगानले आफ्नो गुप्तचर प्रमुख इब्राहिम कालिनलाई इजिप्टको शर्म एल शेखमा भएको गत हप्ताको बन्दी साटासाट सम्झौतामा सम्बन्धी वार्ता गर्न पठाए। टर्कीको सहभागिताले त्यस क्षेत्रका देशहरूले एउटै आवाजमा सम्झौताका पक्षमा बोलिरहेका छन् भन्ने सन्देश दियो। हैया इजरायलले गरेको हत्या प्रयासपछि वार्तामा भाग लिन शर्म एल शेख पुगे। सन् 2023 को अक्टोबर 7 मा भएको आक्रमणपछि सुरु भएको युद्धका बीच पनि हमास अझै बाँचेको यसले देखायो। तर वास्तवमा हैया र हमासको समय सकिँदै गइरहेको थियो। क्षेत्रीय शक्तिहरू एउटै धारमा उभिन थालेका थिए। पहिलो दिनकै बैठकमा मध्यस्थकर्ताहरूले ट्रम्पको योजनामा भरोसा नगरेमा युद्ध अनन्तकालसम्म चल्ने भनी हमासलाई चेतावनी दिए। उनीहरूले निर्णय गर्न 5 दिन मात्र रहेको बताएका थिए। त्यो समय सीमा सकिनु अघि गाजाबाट इजरायली सेनाको फिर्ती र प्यालेस्टाइनी कैदीहरूको सूचीबारे छलफल जारी रहँदा पनि हमासले आधिकारिक रूपमा बन्दी रिहा गर्ने योजना स्वीकार गरेको थियो। यसबीच अब गाजामा के हुन्छ भन्ने प्रश्न महत्त्वपूर्ण बनेको छ। इजरायली बन्धकहरू मुक्त हुनुअघि ट्रम्पको योजना अनुसार इजरायली सैनिकहरू गाजामा आफ्नो नियन्त्रण 53% मात्रै कायम हुने गरी केही पछि हटेका छन्। विभिन्न देशका झण्डै 200 सैनिक भएको र अमेरिकी सेनाको सुपरिवेक्षणमा हुने एउटा टोलीले गाजाको संघर्ष विरामको निगरानी गर्न एक वरिष्ठ अमेरिकी अधिकारीले बताएका छन्। उक्त टोलीमा इजिप्ट, कतार, टर्की र युएईका सैनिकहरू हुने ठानिएको छ। अमेरिकी अधिकारीहरूले अमेरिकी सैनिकहरू गाजाको भूमिमा नजाने पनि बताएका छन्। ट्रम्पको 20 बुँदे योजनामा उक्त प्रस्तावमा दुवै पक्ष सहमत भएमा युद्ध तत्काल अन्त्य हुनेछ लेखिएको छ। त्यसमा गाजालाई सैन्यमुक्त क्षेत्र बनाइने र सबै सैन्य आतंक र आक्रमणका लागि प्रयोग गरिने संरचनाहरू नष्ट पारिने उल्लेख छ। उक्त योजना अनुसार गाजामा प्यालेस्टाइनी प्राविधिक विज्ञहरूको नेतृत्वमा गठित एउटा अस्थायी संक्रमणकालीन समितिले शासन गर्ने अनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अध्यक्षता र ब्रिटेनका पूर्व प्रधानमन्त्री टोनी ब्लेयर पनि संलग्न हुने बोर्ड अफ पिसले उक्त समितिको निगरानी गर्नेछ। प्यालेस्टाइनी प्राधिकरणमा सुधार गर्दै गाजा स्ट्रिपको अन्ततः उसलाई हस्तान्तरण गरिनेछ। उक्त योजना अनुसार गाजाको प्रशासनमा हमासले कुनै खालको भूमिका पाउने छैन। शान्तिपूर्ण सह अस्तित्वप्रति वचनबद्धता व्यक्त गरे हमासका सदस्यहरूलाई आम माफी वा अन्य देशमा सुरक्षित रूपमा जाने अवसर पनि दिइनेछ। कुनै प्यालेस्टाइनी गाजालाई छोड्न बाध्य पारिने छैन भने बाहिर जान चाहने व्यक्तिहरूलाई फर्कन रोकटोक हुने छैन। विज्ञहरूको एउटा समितिले गाजा पुनर्निर्माण गर्न ट्रम्प आर्थिक विकास योजना तयार पार्नेछन्। सहमतिका अन्य चरणहरूमा हुने वार्ताका क्रममा केही विषयमा विवाद हुने सम्भावना छ। हमासले हतियार बिसाउन अस्वीकार गर्दै आएको छ। प्यालेस्टाइनी राज्य स्थापित भएपछि मात्र आफूले शस्त्र अस्त्र त्याग्ने हमासको पुरानो अडान छ। ट्रम्पले अघि सारेको योजनाबारे गत साता प्रतिक्रिया व्यक्त गर्दा हमासले निशस्त्रीकरणबारे कुनै टिप्पणी गरेन। त्यसबाट उसको धारणामा कुनै परिवर्तन नआएको ठानिन्छ। इजरायलले यो योजनामा पूर्णतः सहमत भए पनि युद्ध टुङ्गिएपछि गाजामा प्यालेस्टाइनी प्राधिकरण संलग्न हुने विषयमा नेतन्याहुले विमति प्रकट गरेका छन्। गत साता डोनाल्ड ट्रम्पलाई भेट्दा उनले प्यालेस्टाइनी क्षेत्रको शासन व्यवस्थामा प्यालेस्टाइनी प्राधिकरण सहभागी हुन नपाउनेमा जोड दिएका थिए। हमासले एकीकृत प्यालेस्टाइनी आन्दोलनको अङ्गका रूपमा भविष्यमा आफूले गाजामा केही भूमिका पाउने आशा राखेको छ। विवाद उत्पन्न हुन सक्ने अर्को विषय चाहिँ इजरायली सेनाको फिर्ती हो। इजरायलले गाजाको 53% भूभाग नियन्त्रणमा हुँदा सैनिकहरूलाई प्रथम चरणमा फिर्ता गर्ने जनाएको थियो। व्हाइट हाउसको योजनामा थप सैनिकहरू क्रमशः 40% अनि 15% को अवस्थामा फिर्ता हुने उल्लेख छ। अन्तिम चरणको फिर्ती चाहिँ गाजालाई विद्रोही आतंकको जोखिमबाट पूर्णतः मुक्त गरेपछि मात्र हुनेछ। तर यसमा निकै जटिल शब्दावली प्रयोग गरिएको छ र सबै सैनिकहरू फिर्ता गर्नका लागि स्पष्ट समयसीमा तोकिएको छैन। यसबारे हमासले स्पष्टता खोज्न सक्छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।